हेलो गाइस, सबैजनालाई नमस्ते। म चाहिँ आज कामबाट फर्किँदाखेरि एउटा न्युज सुने। त्यो न्युज के थियो भन्दाखेरि चाहिँ इन्डियाको उडिसा भन्ने ठाउँमा एउटा युनिभर्सिटीमा नेपालीहरू धेरै पढ्दा रहेछन्। त्यो युनिभर्सिटीमा चाहिँ आज हाम्रो नेपाली चेली प्रकृति लम्साल भन्नेको चाहिँ सुसाइड केस भनिरहेछ। तर त्यो केस चाहिँ सुसाइड होइन अरे, किनभने अब त्यहाँ पढ्ने विद्यार्थीहरूलाई सबैलाई साथीहरूलाई एकअर्काको बारेमा थाहा हुन्छ नि त। अब त्यहाँको विद्यार्थी, नेपाली विद्यार्थीहरू चाहिँ यो सुसाइड होइन, यो चाहिँ मर्डर हो भनेर चाहिँ भनिरहेछन्। किनभने उनीहरूले सबै उसको बारेमा चाहिँ थाहा पाएर चाहिँ के गर्छ, कस्तो गर्छ, कसरी हिँड्छ, कहाँ बस्छ, कोसँग जान्छ भनेर सबै एकअर्कोलाई साथीहरूलाई थाहा हुन्छ नि त। प्रकृतिको चाहिँ एउटा केटासँग अफेयर थियो अरे, अनि उसको ब्रेकअप भइसकेपछि त्यो केटाले चाहिँ उसलाई चाहिँ टर्चर दिइरहेको थियो अरे। त्यही टर्चरले के के भएर चाहिँ उसले सुसाइड गरेको, केटाको त्यो सुसाइडमा चाहिँ केटाको हात छ भनेर। तर त्यहाँ चाहिँ के भइरहेछ भनेपछि अब त्यो केसलाई चाहिँ दबाउन खोजिरहेछ होइन। अब इन्डियाले थाहै छ नेपाललाई कतिको दबाउँछ, च्याप्छ भनेर होइन। अनि त्यहाँ त्यो युनिभर्सिटीमा नेपाली पढ्ने विद्यार्थीहरूले चाहिँ 200 जना कति थियो अरे होस्टेलमा बस्ने चाहिँ, केटाकेटी मिलाएर हो कि के हो त्यो मलाई एक्ज्याक्ट थाहा भएन। जस्टिसको लागि चाहिँ आन्दोलन गर्ने बेला त्यहीँ कलेजबाटै निकालिदियो अरे, होस्टेलबाटै सबैलाई निकालिदियो अरे होइन, होटेलमा लग्यो अरे। अनि होटेलबाट पनि फेरि पुलिसहरू आएर समातेर सबैलाई निकालेर एक एकजनालाई गरेर छोड्दै अलग अलग ठाउँमा चाहिँ एक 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 सिङ्गल गरेर छोड्यो अरे पुलिसहरूले पनि होइन। अनि त्यहाँको अब कलेजको त्यो के हो, उसको कलेज केही होला होइन, एउटा दुईवटा आइमाईले के भनेको छ भनेपछि तिमीहरूको 40,000 कति उसलाई चाहिँ बच्चा स्टुडेन्टहरूलाई चाहिँ हामीले फ्रीमा पढाएको छौँ भनेको छ। अर्कोले भनेको छ त्यति त तिमीहरूको कन्ट्रीको बजेट पनि हुँदैन र के। अबे बेगरत औरत, कन्ट्री का बजेट कितना होता है पता है तुझे? म भएको भए होइन के त त्यो आइमाई रहन्थे, के त म नै रहन्थेँ त्यहाँनिर होइन। अनि अर्को कुरा, मैले यो भिडियो किन बनाइरहेको भनेपछि मैले एउटा नेपाली चेलीलाई सपोर्ट गर्नलाई हो। तपाईँहरू जति पनि टिकटक बनाउनुहुन्छ, जति पनि सोसल मिडियामा आबद्ध हुनुहुन्छ होइन, एक भिडियो चाहिँ हाम्रो नेपाली चेली प्रकृति लम्सालको लागि चाहिँ, उसको सपोर्टको लागि, उसको जस्टिसको लागि चाहिँ अवश्य बनाउनु होला। यो चाहिँ मेरो तपाईँहरूलाई एकदम हर्टली रिक्वेस्ट छ होइन। तपाईँहरूको एउटा भिडियोले अब इन्डियाले त थाहा छ नि सबै, अब ठुलो मिडियाहरूमा आउँदैन अब यो न्युज चाहिँ, किनभने न्युज सब वर्ल्डभरि फैलियो भने त दबाब आउँछ, दबाब पर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ। त्यही भएर चाहिँ इन्डियाको ठुलो च्यानलहरूमा, ठुलो न्युज च्यानलहरूमा आउँदैन। हामीहरूले नै, नेपालीहरूले नै सपोर्ट गरेर प्रत्येक उसमा कमेन्ट गरेर, प्रत्येक रिपोस्ट गरेर हुन्छ कि भिडियो बनाएर हुन्छ कि सेयर गरेर हुन्छ कि गरेर हुन्छ, एउटा चाहिँ नेपालीले नेपालीको लागि गर्न सक्ने भनेको एउटै यही हो, एउटा भिडियो, एउटा सेयर। आफूले सक्ने, आफै गर्न सक्नुहुन्छ भने आफै बनाउनुहोस्, यदि सेयर गर्नु त सबैले सकिहाल्छ। एउटा चाहिँ नेपालीको लागि यही बेला हो नेपालीले साथ दिने भनेकै है त। धन्यवाद।